यो समितिमा हामीले अघि पनि तपाईहरुलाई सबैलाई जनाइसकेका छौँ। आज जति पनि सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ, तपाईहरु सबैलाई प्रत्येक संस्थाबाट सभापति अनि सचिवलाई हामीले यो समितिमा राखेका छौँ र जसलाई हामीले पत्राचार गरेका थियौँ र आज अनुपस्थित रहेका छन् ती सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि हामीले यो समितिमा सामेल गराएका छौँ र यो आजको सभामा उहाँहरूलाई सामेल गराएको जानकारी हामी संयोजकको पक्षबाट उहाँहरूलाई जनाउनेछौँ।
प्राय प्राय हाम्रो अहिलेको युवा भाइहरू यो कुलतदेखि बाँच्न नसक्दाखेरि उनीहरूको जीवन एकपट्टि अन्धकारतिर गइरहेको पनि प्रश्न देखिँदैछ। र यही कुरालाई मध्यनजर लगाएर आज भन्दाखेरि दुई अढाई महिना अगाडिदेखि नै हाम्रो क्षेत्रमा पनि पुलिस प्रशासन, सिभिल प्रशासन साथै विभिन्न सङ्घ संस्थाहरू लागेर यो ड्रग्सको विषयमा ओसार पसार र यसको सेवन विषयमा काम भइरहेको छ आफ्नो आफ्नो तहबाट र सामाजिक तहबाट गर्ने जुन चाहिँ हाम्रो कर्तव्य हुन्छ।
आज यहाँनिर सबै सङ्घ संस्था आयो, यस भेगको भ्यालीको सङ्घ संस्था आएकोले गर्दाखेरि चाहिँ म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ जति पनि यहाँनिर बाहिरबाट आएका हाम्रा कार्पेन्टरहरू भयो, मिस्त्रीहरू भयो, या त कोही टिनेन्टहरू तपाईँहरूको घरमा बस्नुहुन्छ भने, तपाईँको रेन्ट घरमा कोही रेन्ट लिएर बस्नुहुन्छ भने चाहिँ जो चाहिँ तपाईँलाई अलिकति डाउटफुल छ या त बाहिर छ या नचिनेको छ भने चाहिँ उहाँहरूकोबाट चाहिँ तपाईँहरूले एउटा भोटर कार्ड या त एउटा आधार कार्ड उठाएर राखिदिने यो अपिल पनि हो। किनभने यसको इनिसिएटिभ चाहिँ दार्जिलिङ पुलिस र सिलगढी पुलिसले अलरेडी लिइसकेको छ। तपाईँहरूले सोसियल मिडियामा हेर्नुभएको होला, डकुमेन्टेसन उठाइदिनुहुन्छ। एउटा डकुमेन्ट्स पनि अगर तपाईँले उठाउनु भएको छ भने चाहिँ भोलिको दिनमा हुनसक्छ त्यो मान्छे, मैले सबैलाई जेनरली भनेको होइन, हुनसक्छ त्यो मान्छे एउटा ड्रग पेडलर पनि हुनसक्छ, चोर पनि हुनसक्छ। हाम्रो के छ, हाम्रो समाजमा के छ भन्दाखेरि एक दुई दिनमा एउटा कार्पेन्टर आयो, मिस्त्री आयो, काम गर्यो, ट्रसको काम गर्यो, घर बिल्डिङ बनायो, हामीले त्यसलाई चाबी नै छोडिरहेको छ। र हामीले अगर त्यसकोबाट डकुमेन्टेसन उठाएर आफै थानालाई सब्मिट गर्नु जरुरत पनि छैन सायद, हुनु त दार्जिलिङमा त थानालाई सब्मिट गर भन्दैछ, तर हामीले त्यो डकुमेन्ट्स उठाउनु सक्यो भने चाहिँ फ्युचरमा अगर नराम्रो घटना घट्यो भने कसलाई गएर पक्रिनु, कसलाई एप्रोच गर्नु, त्यो हामी क्लियर हुन्छ।
यो तपाईँलाई थाहा भएकै कुरो हो, बिजनबारीमा जे जे पनि कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रम बिजनबारी कला सङ्गम एक्लैले गर्न कहिले पनि सम्भव भएन, भइरहेको पनि छैन। त्यसर्थ हरेक राम्रो कुनै पनि कार्यक्रमहरू हामीले भव्यताका साथ आयोजन गऱ्यौँ भने स्थानीय विभिन्न सङ्घ संस्थाको सहभागितामा नै यो सम्भव हुन सकेको थियो। र यसै सन्दर्भमा एउटा कुरा के म भन्न चाहन्छु भने यस्तो सामाजिक सरोकारको कुनै पनि विषयहरू जो चाहिँ कुनै पनि सामाजिक संस्थाले गर्ने स्थिति आएको बेलामा चाहिँ यसो कोही कोही बेला चाहिँ के हुँदो रहेछ भने कसले गर्ने भनेर त्यो मन हेराहेर हुँदो रहेछ। त्यसले गर्दाखेरि आज पनि यो जुन नसा सेवन अनि यो बेचबिखनलाई एउटा निर्मूल पार्नुपर्छ बिजनबारीमा भन्ने ध्येयले जुन सभा थियो, यो सभा बिजनबारी कला सङ्गमले नै इनिसिएटिभ लिएर एउटा माउ संस्थाको हिसाबले हामीले नै गर्नुपर्छ भनेर चाहिँ सभा जुटाउने काम मात्र बिजनबारी कला सङ्गमले गरेको हो।
विगतमा पनि त तपाईँले कोभिड-19 सायद एउटा संस्था बनाउनु भएको थियो।
हजुर, त्यो पनि तपाईँलाई थाहा रहेछ। त्यो पनि के हो भने त्यति बेला पनि कोभिड विषय लिएर एउटा फाइटिङ फोरम खोल्नुपर्छ भनेर सबैको सोच थियो, तर त्यो सोचलाई चाहिँ एउटा त्यसलाई एउटा कार्यकारी रूपमा चाहिँ कसरी दिनु अथवा कसरी चाहिँ त्यसलाई कन्भेन गर्नु मिटिङ भन्ने विषयमा चाहिँ मन हेराएर भयो त्यति बेला पनि। त्यति बेला पनि बिजनबारी कला सङ्गमले होइन, बिजनबारी कला सङ्गम अब कला साहित्य सङ्गीतको निम्ति बनिएको संस्था, यो सामाजिक सरोकारको कुराहरू विषयमा चाहिँ हामीले गर्नु हुँदैन भनेर सोच्नु हुँदैन, यो सामाजिक सरोकारको कामहरू पनि बिजनबारी कला सङ्गमले गर्नुपर्ने रहेछ भन्ने ध्येय राखेर नै त्यति बेला पनि फाइटिङ फोरम बिजनबारी कला सङ्गमकै सक्रियतामा गठन गरेको थियो। र आज पनि बिजनबारीमा यो जुन नसा सेवनले एउटा विकराल एउटा रूप धारण गरिसकेको छ, यसलाई रोकथामको निम्ति एउटा संस्था बनिनुपर्छ, एउटा सक्रिय संस्था बनिनुपर्छ भन्ने ध्येय राखेर बिजनबारी कला सङ्गमले आजको सभा आयोजन गरेको थियो र यही सभाले एउटा कमिटी पनि गठन गर्न सम्भव भयो।
यो कमिटीको सभापति अनि को हुनुहुन्थ्यो?
यो आज कमिटी बनियो तर यो सभा निकै लामो चलेकोले गर्दा यो कमिटीलाई अर्को सभासम्म चलाउनको निम्ति एउटा कोअर्डिनेटर, एउटा संयोजक चयन गरेको छ, जसको संयोजक श्री पुनम दर्नाल रहनुभएको छ र प्रचार प्रसार को अभिभार त्यतिन्जेलको निम्ति हामीले यौवन गुरुङलाई दिएका छौँ र कोअर्डिनेटर महोदयले झट्टै एउटा सभा डाकेर यो समितिको एउटा पूर्णाङ्ग कमिटी जसमा सभापति सचिव को चयन हुनेछ।
आजको विशेष यो कला सङ्गम है यसले डाकेको जुन चाहिँ सभा थियो, त्यसको मुख्य विषय थियो जुन चाहिँ अहिले ड्रग्स सेवन जुन चाहिँ बिजनबारी क्षेत्रमा बढ्दै गएको है, यसले हाम्रो यङ जेनेरेसन यो नसामा डुब्दै गएको, यसलाई कसरी रोकथाम गर्नुपर्ने, रोकथाम साथै यो सोसाइटीमा कसरी एउटा जागरुक पार्नुपर्ने यो विषयमा है, यो विषय लिएर चाहिँ एउटा आज एउटा कोअर्डिनेसन कमिटी गठन भएको छ, जसलाई नेतृत्व हाम्रै कला सङ्गमका सभापति श्री पुनम दानाले गर्नुहुनेछ कोअर्डिनेट। र यो कोअर्डिनेसन कमिटीले एउटा नेक्स्ट मिटिङ डाकेर एउटा कमिटी फर्म हुनेछ। त्यहाँदेखि चाहिँ यो कमिटीले एउटा फुल फ्लेजेडली यस विषयमा, यो विशेष गरी यो ड्रग, एन्टी ड्रग जुन चाहिँ सोसाइटीको लागि हाम्रो अहिले सोसाइटीको लागि एउटा घाउ नै बनेको छ, यो विषयमा फुल फ्लेजेडली काम गर्नेछ।
टोटल कतिवटा संस्था होला तपाईँहरूसित?
यसमा तपाईँको आज हुन त यहाँ इन्भिटेसन चाहिँ उहाँले दिनुभएको रहेछ तपाईँको 70 देखि माथि संस्थाहरूलाई, तर आज यहाँ प्रेजेन्ट चाहिँ तपाईँको 35 देखि तपाईँको 40 सम्म मात्रै देखिएको थियो। र पनि जुन चाहिँ यो कोअर्डिनेसन कमिटी बनेको छ, जो जसलाई पत्रचार गरेको समाजहरूलाई पनि यसमा सम्मिलित गरेको छ। यसमा तपाईँको प्रत्येक संस्थाको प्रेसिडेन्ट सेक्रेटरीलाई यस कोअर्डिनेसन कमिटीको सदस्य राखिएको छ।
यो संस्थाको मेन उद्देश्य चाहिँ के हुन्छ?
हेर्नुहोस्, अब हाम्रो समाजमा धेरै कुराहरू छ गर्नुपर्ने है, जस्तै यो एन्टी ड्रग मात्रै भएर अहिले तपाईँको ट्राफिकिङ, ह्युमन ट्राफिकिङ, अरू अरू धेरै विकृतिहरू छ। तर अब धेरै काममा हात हाल्यो भने एउटै काम पनि राम्रोसँगले गर्नु सकिँदैन होइन। त्यसै कारणले यो एन्टी ड्रग जुन चाहिँ ड्रगमुक्त एउटा सोसाइटी बनाउनेपट्टि नै निरन्तरता दिने हिसाबले नै आजको यो कमिटीले काम गर्नेछ।